हामी
वासिङ मेसिन किन्दै। ल यो चाहिँ
जाने बेला अनि अमित किन्नु हो।
ल डेलिभरी। ल
ल।
राकेश ठहर। न्युरी न्युरी न न्युरी न अझै न्युरी न।
जानु त, जानु जानु जानु।
जानु जानु। नकलाउनु के गर्दैन। ल आन्टी।
कहाँ राखिदिने?
भित्रै
त्यो सबै हुन्छ, अहिले यहाँ राखेको हुन्छ, त्यो जोड्ने मान्छेहरू आउँछ अनि त्यतिखेरै।
यिनीहरू त मुतिन्छ नि त भाइ यहाँ।
ए होइन, त्यही प्लास्टिक उस हुन्छ, त्यस्तो फरक पर्दैन, सबै सेफ्टी हुन्छ कि फर्म सम सबै हुन्छ।
यसमा त फरक पर्दैन।
ल आन्टी।
त्यसको लागि
ए आसमाले मलाई हिजोबाट भनेको मैले
तपाईँलाई मैले कति फोन हाने थाहा तपाईँलाई? मोबाइल गरेर हेर्नु त।
ल सरकार यसो चिया खर्च दिनु पऱ्यो, यो भारी हुन्छ यार।
के रे?
चिया खर्च।
यसो अलिकति गुरुजीलाई
कहाँबाट आएको?
सबै छ
कहाँबाट आएको?
मेरो हो।
कुन ठाउँबाट?
यो मसँग बिल जान्छ, बिल पनि राख्नु।
एकछिन बस्नु, यहाँ भिडियो बनाउनु पर्यो, नत्र यो भिडियो मलाई यो भिडियो मलाई पठाऊ है।
यहाँ बनाइरहेको छु आन्टी। ल यहाँ के भन्नु ल
एकछिन यहाँ राख्नु, म हात धुन्छु, एकछिन बस्छ अब यहाँ।
तपाईँलाई कस्तो लाग्यो त? ल एउटा छोरीले क्यानाडाबाट।
होइन, मलाई त हिजोबाट शङ्का लाग्थ्यो कि त्यसले अस्तिबाट मलाई भनेको थियो, आमा घर तपाईँ कति दिन बस्छ भनेर सोधेको थियो।
ए
अनि म सन्डे नै बस्छु, मन्डे नै बस्छु भनेको के। फेरि अहिले म त हिँडेको हिँडे गरेको थिएँ नि त समाजको कामले।
हजुर।
अनि मलाई शङ्का लाग्थ्यो नि, मैले बिहान अङ्कललाई भनेको, तपाईँलाई आसमाले पैसा पठाएको हो भनेको, अनि पठाएको छैन भने है। अनि त्यसले त अनि बाबा र आमा घर बस्छ कि बस्दैन भनेर सोधेको सोधे त के कुरा हो भनेर थाहा छैन भनेको, शङ्का लाग्थ्यो मलाई।
ए ठिक छ।
Thank you मेरो छोरी।
एकदम खुसी हुनुहुन्छ आन्टी है। ठ्याक्क जाडोकै टाइम परेर वासिङ मेसिन भएपछि झन् अझै सजिलो भयो।
म खुसी हेर भाइ, म यस्तो रुन मन लागिरहेको छ। हे my God,
त्यो त यो प्लान चाहिँ पहिलेबाट भनेको थियो।
यो हो my गड, मलाई कस्तो रुन मन लाग्यो भाइ।
ठिक छ। ल ल आन्टी एकदम इमोसनल हुनुभएको छ है।
ल अब कस्तो मलाई कस्तो रुन मन लाग्यो। म अङ्कललाई फोन गर्छु है।
हुन्छ हुन्छ। ल वासिङ मेसिन यहाँ छ किचनमा।
कस्तो रुन मन लाग्यो कि मलाई त।
अङ्कल कता हुनुहुन्छ अहिले?
अफिस गएको कि
ए
मलाई शङ्का शङ्का लागेको थियो कि त्यसले अस्ति नै वासिङ मेसिन वासिङ मेसिन भनिरहेको थियो नि त।
ए हजुर,
यो त हात कामेको मेरो
त्यही त आन्टीको एकदम इमोसनल मोमेन्ट चलिरहेछ। वारेन्टी
शङ्का लागेको थियो कि। एकचोटि भाइ भएर फोन गर्नु त मलाई, भाइ भएर फोन गर्नु न छिटो। यहाँ एउटा कुरा देखाउँछु कि। कहाँ हो तपाईँ अहिले? यहाँ आउनु त। आसमाले के सरप्राइज पठाएको छ यहाँ, म त रुँदै बसेको। यहाँ के पठाएको छ आसमाले यहाँ? हिजोबाट अस्तिबाट त्यसले मलाई भनेको भनेको नि त। अनि मैले त्यो भएर त मैले तपाईँलाई बिहान सोधेको त। अनि आउनु न हेर्न, भाइ बहिनी खोल्नु त।
यो चाहिँ वारेन्टी
आन्टी त्यो बिलको र वारेन्टी गरी फोटो छ, भोलि यो कागजपत्र कहाँबाट छ थाहा हुँदैन,
है,
के यो के हो नि र?
फोटो भयो नि।
यो वारेन्टी, यो चाहिँ बिलको है रसिद।
बिहान तैँले मलाई मिस कल गरेको तैँले हो त्यो लास्टमा
कलै
मिसल होइन फोन
73 भएको।
गरेको कलै गरेको मेरो एनटिसीको नम्बर हो के।
कसले?
उसमा फेरि एनसेलको ब्यालेन्स थिएन, अनि एनटिसीबाट कल गरेको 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 गरेँ।
यहाँ हेर्नु त आसमाले के पठाएको छ यहाँ। अङ्कल सक भयो यहाँ।
मलाई हिजो कुरा गर्दै थियो त्यसले।
राकेशहरू आएर रहेछ कि, राकेशले ढो ढो कुकुर थुन कि कुकुर थुन भन्ने त्यसले मलाई फोन गरेको गरेर रहेछ। अनि मलाई किन राएछ सुइसु केही पनि गर्दैन भनेको त हेर्नु त, यत्रो घनन्न बोकेर आएको। डाटै सिद्धियो क्या।
मैले कतिचोटि फोन हालेँ, बिहान फोन हालेको नआउनु, फोनै नउठाउनु भएर।
म अहिले मैले भनेको म बारीमा जान्छु भनेर अनि बिहानै।
अनि फेरि हामी फेरि फिक्स नै भएन, घरमा मान्छे भएन, फेरि झ्याउ हुन्छ नि त, त्यो भएर अनि फोन उठाएर एकचोटि सोध्छु भनेर हो क्या अरे।
ल thank you thank you मेरो छोरीलाई। अब कहाँ राख्ने भयो अब यहाँ म?
ल धन्यवाद। यहाँ आन्टी त रुने लाउनु भएको छ है बहिनी, रुनु भएको छ।
रुनु
ल
ल ल बहिनी ल